Welcome back to my reaction video. के छ गाइस हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन? म पनि सन्चै आरामै छु। अनि तपाईहरुको तिहार कस्तो भयो गाइस? तिहार त हिजो गइसक्यो हैन, आज तिहारको दोस्रो दिन हो। सो म अहिले चाहिँ गर्दैछु हाम्रो जलन ब्रोको भिडियोमा रियाक्सन। त्यो भिडियो चाहिँ कस्तो लाग्छ हैन? अब अभियसली हाम्रो जलन ब्रोले बनाएको भिडियो त एकदम राम्रो हुन्छ हैन। अनि यो भिडियोको क्रेडिट चाहिँ म हाम्रो जलन ब्रोलाई दिन्छु हैन, किनकि म उहाँको भिडियोमा रियाक्सन गर्दैछु। पक्कै पनि यति भन्दै अब चाहिँ म भिडियो चाहिँ स्टार्ट गर्छु। So let's go.
बालेनको चिन्नुहुन्न? दिदीलाई काका भन्नुहोस् त बालेनको।
बालेन यहाँनिर मैले ट्यापेन्द्र भन्ने गरेँ।
हावा कुरा नगर्नु न, राजेन्द्र दाइ, हजुरले भन्नुहोस् त बालेनको भनेर।
को हो त्यो मुजी? मेरो लागि त कोही हो त्यो मुजी।
दाइ, विचार गरेर बोल्नुहोस् है, किन मुजी भनेको?
त्यो मुजीलाई मुजी नै भन्छ।
होइन, हजुर बालेनसँग किन रिसाउनु भएको?
बालेनले के रिसाएको भने सुरुमै गरिबको चमेली भन्ने गीत गाए त्यो ऱ्यापे। उसले गरेपछि ओ अब आयो भनेको त पहिल्यै गरिब झगडा हो पनि भन्छ। यही कुरामा मैले बालेनलाई गाली दिन्छु कि।
फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त।
होइन, पार्किङ त त्यो यार 5 पैसा त फ्री गरे होइन हो बालेन भाइ। येलो लाइनको यतातिर चाहिँ ठाउँ ठाउँमा चाहिँ फ्री गरे होइन।
सडकमा पाइँदैन पार्किङ गर्न।
तँलाई यहाँ हान्ने तँलाई।
राजनीति भनेको विकास हो, विकासको काम गर्नुपर्छ।
खै गर्यो मैले एक वर्ष डेढ वर्ष भइसक्यो।
अनि देख्नु भएन चोक चोकमा त्यत्रो बत्ती राखेको?
सधैँ यस्ता मुजी बत्ती, यो बत्ती नभएको होइन नि, यो त राणाकालीनदेखि छ नि।
उहाँले अहिलेसम्म सिनको बाँच्नु भएको छैन।
ए हो र, अनि मिडियामा त खत्रै काम गरिरहेको जस्तो देखिन्छ त।
मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरे जस्तो काम त छोटो छिटो केही भएकै छैन।
ए त्यस्तो पो हो।
मुजी खालि कुरा मात्र गर्ने साथ।
तर अरूको तुलनामा यो ट्यापेन्द्र छ नि जुन, यो चाहिँ अलिक ठिक रहेछ है केटो।
काका, अनि बालेनलाई मर्ने गरी गाली गर्दै हुनुहुन्थ्यो त, कसरी ठिक हो भन्नुहुन्छ फेरि?
बोलेको त ट्यापेले ठ्याक्कै पुर्यायो।
ए कुन कुरा भनेको?
सिंहदरबार जलाउँछु भन्छ, जलाएरै छाड्यो।
ए सिंहदरबार जलाउने बालेन पो हो।
बालेनको एउटा श्रीमती सुत्केरी हुन नपाउँदा सिंहदरबारमा आगो लगाउँछु भन्ने बालेन।
आफ्नो छोरी र बुढीको कुरामा त पुरा सिंहदरबार जलाइदिन्छु भनेको थियो बालेनले।
सिंहदरबार जलाइदिनु भने जलाइहाल्छ, सिद्धिहाल्यो।
सिंहदरबार जलाउँछु भन्ने।
बालेन दाइ हेर्नुहोस् त, हजुरको त्यो स्ट्याटसले आज हजुरलाई नै भन्ने बाटो बनायो।
पुरै आगो लाग्यो नि त हौ, आमामामा के साह्रो।
अनि हजुर जस्तो मान्छेले सिंहदरबार आगो लगाइदिन्छु भनेर स्ट्याटस लेख्ने हो, के खाएर लेख्नु भएको थियो भन्नुहोस् त?
खाएर रक्सी।
त्यही भएर मैले रक्सी पिउन छोडिदिनुहोस् भनेको अस्तिदेखि, किन पिउनु भएको भन्नु त?
पिउँदिन भन्दा भन्दै साथीले पिलायो।
त्यही भएर मैले रक्सी पिउन छोडिदिनुहोस् भनेको अस्तिदेखि, किन पिउनु भएको भन्नु त?
पिउँदिन भन्दा भन्दै साथीले पिलायो।
अनि पिउदिनँ भन्दा भन्दै जबरजस्ती पिलाउने मान्छे चाहिँ को रहेछ?
तपाईँलाई नि कुनै टाइममा पैसा नभएको बेला यहाँनिर बियर सियर खुवाएर, बियर चुरोट कति यहाँनिर खुवाछ।
ए हजुर हो। ए अनि दाइ के हो यसरी रक्सी चुरोट पिलाउने आफ्नै साथीभाइहरूलाई त बिर्सिनु भयो नि त मेयर भइसकेपछि।
अहिले तपाईँ त्यहाँ पदमा भइसकेपछि त आफ्नो दाजुभाइहरूलाई मिलाएर हिँड्नुपर्ने मान्छे।
अनि को को मान्छेको कुरा काट्नु भएको रहेछ ज्यापमा?
अस्ति भर्खर गिरिश दाईको कुरा काटे होइन, गिरिश दाईसँग चिल हान्दै हुनुहुन्थ्यो त। गिरिश पनि त्यही त हो, मासले मन पराउँछ, ऱ्यापरहरूले मन पराउँदैन, स्पोन्सरले मन पराउँछ, फेरि हा यस्तै हो। अब दाई हेर्नु, यहाँ मसँग चाहिँ यस्तो कुरा गर्नुहुन्छ अनि त्यहाँनिर चाहिँ तपाईँ सर पो यतिकै भने रहेछ त। मेरो घरमा आएर यमा दाईको घरको बारेमा जे पाइ त्यही कुरा गर्ने, अनि पछि मेयर हुने बित्तिकै गएर भैँसीपाटीमा गएर सेल्फी खिचेर म शालिग बनाउँछु भनेर मानस दाईको पनि कुरा गर्नुभएको छ तपाईँले। अनि किन त्यसो भए मानस दाईहरूसँग भेट्नुहुन्छ त? तपाईँ मान्छे छक्कै रहेछ यार। मानस घलेले यही तरिकाले एक दिन नराम्रो पिटाइ भेट्छ।
यता सिपेजको पनि मान्छेले बेकार मानस राखेको भन्न थालिसक्यो।
बुढाको वेट नै छैन, सेम साकार पारा छ,
मलाई हेर त माछ सिक्ने पापी।
त्यही त दाइ, सागर जस्तो पारा भनेर हेर्नु खोज्यो होला, थर्काउनुहोस् त।
बालेन माछ सिक्ने खाते हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
सेम साकार। अनि फेरि 20 दिन अगाडि साकारसँग पनि फोटो खिचेछ है।
थुक्क, you fake ass motherfucker.
तपाईँ रियल सेट हुन जान्नु के, तपाईँ छक्का जसरी नहिँड्नु के दाइ।
त्यही त, अनि आफ्नो देवानदेखिको साथीभाइहरूलाई चाहिँ नबिर्सिनु होला, मिलाएर राख्नु होला। अनि जो पाइ त्यहीसँग यसरी अरूको कुरा काट्ने होइन क्या दाइ, यसरी मेसेज लिक गरिदिन्छन्।
यस्तो होइन, मैले यो चिजहरू नराखौँ जस्तो भएको थियो, तर दाइको भाउ चाहिँ अलि अति नै बढ्या रहेछ होइन।
त्यही त, बालेन दाईको भाउ यति बढाएर रहेछ कि प्रधानमन्त्री बन भन्दा पनि मान्नु भएन क्या।
सडकमा बालबालिकाले बोलाए, आउनु भएन। सरकारमा उहाँलाई बोलाउनु भयो, आउनु भएन।
आउँदैन।
त्यस पछाडि हर्क साम्पाङलाई गर्नुपर्छ भनेर जेनजीको माग त्यत्रो तपाईँको चाहिँ माग हुँदा हुँदै उहाँले चाहिँ नि बुझ्नुपर्ने थियो।
त्यही त, बुझ्नुपर्ने हो यो कुरा, नबुझेर हेर्नु त प्रधानमन्त्रीको लागि सुशीला कार्कीलाई अगाडि सारेर हजुरलाई खाली हात धरान पठाइदिनु भयो। काका भयो नरुनुहोस्, के गर्ने त यार, बालेन दाई धोकेबाज निस्किनु भयो त। अनि
पब्लिकले हामीलाई मिलेको मन पराउँथे।
तर हर्क साम्पाङ रहेको देखेर चाहिँ त्यस्तै तिरिमिरी है।
पब्लिकले मिलेको मन पराउँछ भने मिलौँ त भन्ने खालको थियो। तर यसपालिदेखि उहाँले अब त्यो सबै कुरा सम्भावनाको ढोका सबै बन्द गर्नु।
होइन त्यस्तो पनि नभनिहाल्नुहोस् न, स्ट्याटस देख्नु भएन, माया गर्छु त भन्दै हुनुहुन्छ त।
कतिचोटि मन जित्नुहुन्छ यार।
त्यो पोस्ट मात्र गरेर हुन्छ गे स्टफहरू, Harka Sampang I love you darling यताउति।
बाटोमा जिस्काउनु पो पाइएन, तर प्रेम प्रस्ताव त राख्न पाइन्छ नि त होइन?
दाइ तपाईँ छक्का मान्छे हो यार।
एउटा केटा हुन्छ, अर्को केटी हुन्छ।
हजुर चाहिँ के तेस्रो प्रकार हो? के भनेको Harka Sampang I love you, एकतर्फी भए पनि मेरो माया साँचो छ।
थोरै फ्लर्ट गर्न पाइयो, उसलाई आफ्नो प्रस्ताव राख्न पाइयो।
ल राख्नुहोस् त प्रस्ताव।
I love you.
मैले घर घरमा गएर मलाई भोट दिनुहोस् भन्नु राम्रो कि चुनाव पछाडि घर घरको टोल टोलको गाउँ गाउँको ठाउँ ठाउँको समस्या समाधान गर्न जाने चाहिँ राम्रो?
पहिला यस्तो भनेको मान्छे अहिले चाहिँ बाहिरै निस्किनुहुन्न यार, के भएको?
बालेनजी जनताको मेयर भइदिनु भएको छ, खुपीको देवता हुनुभएको छ।
बरु तपाईँ भन्दा त दाइ कस्तो हर्क साम्पाङ ग्राउन्ड लेभलमा बसेर काम गर्ने मान्छे ऊ हो क्या।
खोला खोला कुदेर ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ।
बालेन दाइ खासै बाहिर निस्किनुहुन्न, जनतासँग सँगै हिँड्नुहुन्न, लुकेर बस्नुहुन्छ भनेर गाली गर्छन्। हर्क साम्पाङ जनतासँग सँगै श्रमदान गर्नुहुन्छ, बाहिर निस्किनुहुन्छ, त्यही पनि गाली गर्छन् त।
खोला खोला कुदेर ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ।
नेपाललाई चाहिँ कस्तो मेयर चाहियो हो खासमा? बालेन दाइ कहिले बाहिर पनि निस्किनुहोस्, त्यहाँ कति लुक्नुहुन्छ यार।
जेनजीहरूलाई उचाल्नसम्म उचाले स्ट्याटस दिएर त्यो मुला त बाहिर आउन सक्ने मान्छे त होइन त्यो।
कोहीसँग बोल्दैन, आफ्नो सुर गरेर बस्छ छक्का।
बालले त छोरा नै जन्माएको थियो।
गे जस्तो देखिरहनु भएको छ दाइ।
बालेनसँग छातीमा दम हो, यो आन्दोलनको जिम्मा काठमाडौँको मेयरले लिन्छ भन्न किन सकेनन्? त्यसकारण नामर्द हो।
कायर हो यसले, खालि स्ट्याटस लेख्ने, घरभित्र बस्ने।
सबै मान्छेले उसलाई मर्द बनाइरहेको छ, ऊ चाहिँ हिजडा जसरी स्ट्याटस लेखिरहेको छ।
घाइतेले बालेन बालेन भनेर पुकार गर्दा एक एउटा हस्पिटलमा अहिलेसम्म गएर एउटा बिरामी भेटे।
बिरामीलाई भेट्न जाँदा पनि हुने।
बिरामी भेट्न जाने कुरा छोड्नुहोस् न, त्यस्तो स्ट्याटस लेख्ने मान्छेले शहीदहरूलाई श्रद्धाञ्जली पनि दिनु भएन रे फेसबुक स्ट्याटसबाट।
बालेनबारे एकदमै खतरनाक कुरो बाहिरिएको छ।
के कुरा?
बालेनको कुर्सी लुसिफरको पछाडिको कुर्सी हेर्नुहोस् त, ठ्याक्कै उस्तै छ, सिङ ठडिएको जस्तो कुर्सी देख्न पाइयो है। अनि लुसिफरको अर्को क्यारेक्टर भनेको सधैँ ब्ल्याक ड्रेस। ल हेर्नुहोस्, बालेन प्रायः जसो देखिने भनेको ब्ल्याक ड्रेसमा हो, चस्मा पनि कालो लगाउने गर्छ होइन?
लगाउने लुगादेखि चस्मा सबै कालो, मान्छे पनि कालो भन्दा बेर छैन है। के भनेको कालो लुगै नलगाउनु त
बाहिर देखिँदैन धेरै जसो होइन। अनि डार्क इनर्जीले रिलिज गर्छ भन्दैछ। जस्तो बालेनले के भन्यो भने म सिंहदरबार जलाउँछु भनेको थियो नि, हो त्यो डार्क इनर्जीले काम गरेको भएर साँच्चै नै सिंहदरबार जलेको हो।
देख्नुभयो, सिंहदरबार जल्नुको मेन रिजन यो रहेछ नि त।
तिनीहरूले मलाई हेपिस भने तेरो देशै रहन्न भनिदियो भने देशै नरहने स्थिति हुनसक्छ, कुनै इन्डिया चाइनाले एट्याक गर्न सक्छ।
त्यही भएर बालेनसँग पङ्गा नलिनु होला, फेरि केही नराम्रो बोलिदिनु भयो भने त्यही हुन्छ।
त्यो शहीदहरूको अन्त्येष्टिमा त आउँदा हुन्थ्यो नि त।
बालेनको बच्चा मरेको भए अर्काको बच्चा मर्दाखेरि के मतलब?
श्रद्धाञ्जली सभामा किन गएन?
त्यही किन नगएको रहेछ?
किनभने शैतानहरू आफै श्रद्धाञ्जली सभामा जाँदैनन् भन्ने कुरा रहेछ कि।
बालेन शिवजी हो?
शिवजी होइन, तर शिवजीको भक्त चाहिँ होला, किनभने सबले गजिनी गजिनी भन्छन् बालेनलाई।
गजेडीले गाँजा खाने भए बालेन ओ रामकोट आउनु सोली सोली गाँजा छ त्यहाँ। त पनि गजडी, म पनि गजडी हो एउटा।
हजुर गजेडी भए पनि बालेनलाई त गजेडी होइन।
बोलेको घन्टा हो त्यो, म चाहिँ गजडी।
अनि बालेनले कति गाँजा खाएको देख्नु भएको?
पहिला गाँजा खान्थ्यो, ट्यापे खान्थ्यो, सङ्गत नराम्रो भयो के बालेन पनि निस्किहाल्छ। यहाँ सुन्न मुला भाइ, ध्यान सुन।
तपाईँको अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ क्या।
बालेन भाइ तिमी सुध्रिनु।
ट्यापे, यो ट्यापे नै हो।
र्याप हान्छ भन्दैमा ट्यापे ट्यापे त भन्नु भएन नि काका।
ट्याप खाएर र्याप हान्दै हिँड्छ।
ट्यापे रापे महासाला।
जस्तै व्यक्तिले गर्दा र्याप मेटल गाउनेलाई समाजमा ट्यापे भनेर चिनिन्छ, गलत नजरले हेरिन्छ।
स्वास्थ्य परीक्षण गर्नु भनेको छ, नगरुन्जेल त म ट्यापे नै भन्छु। जेनजीसँग जोडिएको गुरुङ केटा छन् नि, यी दुईटा टोलीहरूको छ नि, एकपल्ट राम्रोसँगले स्वास्थ्य परीक्षण गर्नु त, कुन लागु पदार्थ खाएर यिनीहरूले हरकत गरेर।
काका यार के भएको, बुढा नेताहरूलाई पनि गाली गर्ने अनि नयाँ आएको युवाहरूलाई पनि ट्यापे ट्यापे भन्नुहुन्छ फेरि।
युवाहरूलाई भने होइन त, मैले कहाँ युवाहरूलाई भने, ट्यापेहरूको कमी छैन।
त्यही त, नेपालमा ट्यापेहरूको चाहिँ कमी छैन है। पूर्व युवराज पारस पनि ट्यापे।
बाहिरतिर भइदिया भयो नि, तिम्रा चाहिँ यो जिब्रो सिब्रो म थुतिदिन्थेँ।
अनि पारसले पनि गाँजा खानुहुन्छ अरे त।
ल ठिक छ बाबा, पारसले गाँजा खायो, यहाँ देश खाइसक्यो, त्यसको हिसाब किताब छैन। अनि तिमीहरूले केही खराब गर्दैछौ है भनेर जनताले भन्यो पारसले गाँजा खायो भनेर टाँस्नु।
यो कुरा सही हो, सबैले गाँजा खाएको देख्छ, रक्सी खाएको देख्छ, चुरोट खाएको देख्छ होइन। मान्छेले देश खाएको पनि हेरौँ न त एकचोटि है। देश खाएको छ मान्छेहरूले, देश बिगाड्यो होइन। हाम्रो देशलाई अब हाम्रोभन्दा सानो सानो देशहरू अगाडि बढिसक्यो, हाम्रो देश त्यहाँको त्यहाँ नै छ।
अनि पारसले गाँजा खायो भन्ने चाहिँ यस्तो भन्ने, अनि गाँजै नखाने बालेनलाई ट्यापे गजेरी त भन्नु भएन नि।
म विड खाँदिनँ। बालेन दाइले कति मान्छेहरूले भन्छ ए जोइन सोइन खान्छ यताउति हो भनेर, त्यो चाहिँ गलत हो। नभएको कुरालाई म भन्दैन है, खाँदैन है त्यो चिज चाहिँ।
गाँजै नखाने मान्छेलाई गजेरी, यो त हर्क साम्पाङले ग्रिन टी खाएर बियर खायो भने जस्तो भयो।
राईको छोरो खान्छ नि, म बाहुनको छोरोबाट त कहिले बधाइदिन्छु।
त्यसो भए हजुरले बालेनलाई ट्यापे भने जस्तो म हजुरलाई जडिया भनौँ त।
हुन्छ।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ के,
त्यसको अध्यक्ष चाहिँ बालेन शाह होला।
ओली जस्तो ट्यापे।
ए ओली पनि ट्यापे? राजेन्द्र दाइ बालेन कस्तो लाग्छ भनिदिनुहोस् त।
त्यहाँ म चाहिँ गाँजा खाएर गर्ने मान्छेको कुरा नगर
किन नगर्ने?
होइन, बालेन दामी म छु भनेर अहिले आइसक्यो नि त, किन फेरि उसको कुरा गरिराख्नु? यो देश बन्न चाहिँ 6 महिना होस फालिदिनु सर, 5 दिनमा म बनाइदिन्छु सर यार। मलाई प्रधानमन्त्री यदि म भइदिएको भए।
हजुर चार्जमा हुनुहुन्छ जस्तो लाग्यो, पहिला फ्रेस हुनुहोस् अनि कुरा गरौँ है।
नेपालको यो राष्ट्रिय अस्मिताप्रति माया छैन बालेनलाई।
बालेन दाइ, तपाईँ जस्तो फेक मान्छेले देश चलायो भने देश चाहिँ वाइल्ड बर्बाद हुन्छ कि त तपाईँले बेचिदिनुहुन्छ?
कस्तो कस्तो गाली आउँछ मलाई हेर्नु त, मलाई कति गाली गर्छन्। तर पनि
यो ट्यापे
ट्यापे रापे महासाला
यस्तै र्यापे टापे खाते।
हाम्रो देशमा माछिक्ने यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ। त्यही भएर खोडा हान्दै गएर रन्डीको बानहरूलाई।
त्यो सही काम हो त?
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस्?
कोही मान्छेलाई दुःख दिने होइन नि त।
किनकि यस्तो रन्डीको छोराहरू छ होइन, हामीलाई रोक्न खोजिराख्नेहरू, यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
त्यही त, उहाँहरूको कुरा सुन्दा चाहिँ सिरियलाई भन्दा पनि उहाँहरूलाई चाहिँ समातेर दनक दिनुपर्ने हो। हेर्नु त यहाँ के भन्दैछ।
जेन्जीलाई त हत्या गरियो, तर हत्या गर्ने को थिए? विदेशबाट आएका स्नाइपर चलाउने सुटरहरू थिए। ती सुटर कसले ल्यायो? त्यही 90 करोडले ल्यायो। त्यसमा को को थिए भन्दा डिप स्टेट एउटा छ जसको सदस्य बालेन शाह पनि हो।
यसको मतलब बालेन शाह जेन्जीको हत्यारा।
हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो।
कटा हान्दै यसलाई माछी।
यो पनि हत्यामा संलग्न छ बालेन हो। बालेन
जेन्जीको हत्यारा बालेन, आगो लाउने पनि बालेन, देशद्रोही पनि बालेन।
देशको चाहिँ अदालत जलाउने, सिंहदरबार जलाउने, अख्तियार जलाउने, ए अख्तियार चाहिँ बालेनले होइन, लुटपान घिसिङको चाहिँ ग्याङले चाहिँ जलाएको।
जेलेन्स्की पनि त्यस्तै बालेन थियो युक्रेनको।
रवि लामिछानेलाई दोस्रो जेलेन्स्की, यसको अनुहार पनि मिल्छ भन्थे। अब अहिले चाहिँ बालेनको पालो। नेपालमा यति धेरै देशद्रोहीहरू छन्, यति धेरै विदेशी एजेन्टहरू छन् भने त बल्ल थाहा पाइन्छ।
जसले राज संस्था मान्दैन ऊ सबै विदेशी एजेन्ट हो।
मेरो लाडो।
बालेनजी विदेशीकै एजेन्ट हुन्।
अनि यो ट्यापे कहाँबाट रातारात मेयर भयो त काठमाडौँको भने के?
अनि बालेन विदेशीको एजेन्ट हो भने किन सपोर्ट गरिरहेको छ त?
बालेनको त्यो कन्डोमा हिँडिरहेको छ नि यिनीहरू।
त्यस्तो नभन्नुहोस्, बालेनको फ्यानहरू आउँदैन फेरि हान्न।
सिक्नेहरू आइयो, म त घुमेर आउँछु, म त यो सानो छोटो छ नि लाइसेन्स नभए पनि लिएर हिँड्छु।
बालेनको गु खाने भाइहरू, बालेनले तातै हक्छ खाऊ न भाइ, त्यस्तै बालेनको त्यो रहेछ भने गरिदेऊ।
बालेन शाहको जुन फेम र पपुलारिटी छ नि अहिले, त्यो देखेर अनि लुसिफर विदेशीको एजेन्ट इन्डियन भनेर बदनाम गर्न खोज्छ।
जेलस हुन्छ।
जेमा पनि षड्यन्त्र देख्ने, जेमा पनि विदेशी देख्ने, जेमा पनि अराष्ट्रिय तत्त्वहरू नै देख्ने, घुसपेट देख्ने नेपाली त प्रचलन छ नि त।
तपाईँलाई थाहा छ एउटा कुरो, डेभिल is coming भनेर धरहरामा कसले लेख्यो? डेभिल भने थाहा छ को हो? लुसिफर थाहा छ? तपाईँलाई थाहै छैन, तपाईँलाई अध्ययन छैन।
डेभिल is coming भनेर कुन चाहिँ ब्रान्डले आफ्नो प्रमोसन गराइरहेछ धरहरा कता कतातिर।
भर्खरै नेपाली बजारमा यो एसियन थाई फुड्सको डेभिल्स चिकन नुडल।
अब यसलाई उहाँले आफ्नो तरिकाले कन्सपिरेसी बनाएर लुसिफर बालेन के के भनेर
जुन आफ्नो एजेन्ट छ नि त, लुसिफर छ नि त।
प्रधानमन्त्री बनेको भए अहिले अर्कै हुन्थ्यो होला नि त। उसलाई अगाडि जेन्जीले सारेको, ऊ नमान्नु, डराउनु,
डराएर प्रधानमन्त्री नबने हो कि खत्रै केही प्लान गर्दै हुनुहुन्छ कि के हो यो, के हुँदैछ यहाँ?
अनि उसले अर्को मान्छेलाई सार्नु जसलाई जेन्जीले चिनेकै छैन। अनि यो त सबै कुरा त भरे त कतो भने स्क्रिप्टेड रहेछ क्या।
डिजाइनर हो कि यो ट्यापे?
यो सबै गराउने काम नै बालेनको।
गृहमन्त्री कसलाई ल्यायो त्यही बुझ्नु न तपाईँ।
अमेरिकाका दलाल बहनचोद
इन्डियन एम्बेसीमा लुकिरहेको छ। को? बालेन शाह।
बालेन दाइ, हजुरलाई विदेशी एजेन्ट, दलाल, इन्डियन धोती भन्नेहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
लाग्यो त गाइज भिडियो पक्कै पनि कमेन्ट गर्नु होला है, अनि च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। यति भन्दै आजको चाहिँ यो भिडियोलाई साइडमा गरिदिउँ है। इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, जहाँ हुनुहुन्छ खुसी हुनुहोस्। सो जय नेपाल, बाई।